नमस्कार, म दिनेश खड्का, सहशिक्षक एसयुएमआई कालिम्पोङबाट, र म तपाईहरुलाई नेपाली पढाउँदै आइरहेको छु। र आज म अन्तोन चेखभद्वारा रचित कथा बानका पढाउन गइरहेको छु। र विद्यार्थी नानीहरू, यो कथा पनि हामी दुई भागमा पढ्नेछौँ, एउटा चेखभको परिचय अनि बानका कथाको पठन पाठन र उच्चतर माध्यमिक परीक्षामा आउने प्रश्नहरूको प्रश्न र उत्तर दुई भागमा पढ्नेछौँ। साहित्यिक परिचय। अन्तोन चेखभको जन्म रुसको तागानरग भन्ने ठाउँमा सन् 1860मा एक दास परिवारमा भएको थियो। विद्यार्थी नानीहरूले नबुझ्ने केही छैन, सरल भाषामा लेखिएको छ र यसलाई बुझाउनु सायद त्यति औचित्य ठान्दिनँ। उनले प्राथमिक शिक्षा गाउँकै स्कुलबाट समाप्त गरेपछि मस्को विश्वविद्यालयबाट मेडिकल डिग्री प्राप्त गरे। चेखभ मस्को विश्वविद्यालयमा छँदा नै पत्र पत्रिकामा काम गर्न र लेख्न थालेका थिए। उनले नोकरी गरेनन्, लेखक वा साहित्यकार बने। जीवनको 20 वर्ष सम्पूर्ण रूपमा साहित्य सृजनामा लागे अनि 600 भन्दा बेसी रचना गरे। 600 भन्दा बेसी साहित्यिक कुराहरू लेखे। चेखभ एक यथार्थवादी कथाकार हुन्। यथार्थवादी, यथार्थ भनेको चाहिँ जे समाजमा भइरहेको छ सोही कुरालाई साहित्य रचनामा हालेर लेख्ने यथार्थवादी रचनाकार हुन्। उनी 19औं शताब्दीमा देखा परे। अहिले 21औं शताब्दी, आजभन्दा दुई शताब्दी अगाडि देखा परे। उनको कथा रचनाहरूमा उनको समयको रुसको राजनैतिक सामाजिक कुराहरूको यथार्थ चित्रण पाइन्छ। 19औं शताब्दीमा देखा परे भनिसकेपछि 1800को पछाडि, 70को दशकभन्दा पछाडिको अनि 1920भन्दा अगाडितिरको टाइम पिरियड, समय अवधिको रुसको समाज कस्तो थियो, त्यहाँको राजनैतिक स्थिति कस्तो थियो, त्यो सबै कुरो चाहिँ उनको रचनाहरूमा पाइन्छ। उनले आफ्नो जीवनको अनुभवहरू पनि कथामा लेखेका छन्। त्यसैले उनको कथाहरूबाट हामी जीवनलाई बुझ्न सक्छौँ। विद्यार्थी नानीहरू, माथि दास परिवारमा जन्मेको भन्ने कुरा हामीले पढ्यौँ अनि यो अहिले भरे बानका कथामा पनि हामी एउटा नानी दास जस्तै भएर बाँचेको कुराहरू हामी पाउनेछौँ। अनि त्यो उनको जीवनमा उनले भएको अनुभवहरू पनि कथामा लेखेकोले गर्दा उसको बानकाको अनि रसियाको सामाजिक र राजनैतिक परिस्थिति उनको कथाहरूबाट हामी बुझ्न सक्छौँ। चेखभका कथाहरू सरल छ, कथा जबरजस्ती बनिएको छैन। जबरजस्ती बनिएको कथा भनेको चाहिँ कुनै पात्र लेखकले त्यो पात्रलाई बनाएको जस्तो छैन, जबरजस्ती त्यो पात्र यस्तो हुनु नहुँदा नि हुन्थ्यो नि भन्ने खालको छैन। स्वाभाविकता हुन सक्ने घटनाहरू, समाजमा भएको कुराहरूलाई कथामा देखाउँदाखेरि पनि त्यसलाई हुन सक्ने प्रकारले देखाएको छ। घटनाहरू घटाइएको होइन, तर आफै घटेको जस्तो लाग्छ। त्यो कुनै कथामा भएको घटनाहरू चाहिँ कथाकारले मनले बनाएर त्यो घटना घटाएको जस्तो छैन, अनि त्यो घटना आफै घटेको जस्तो लाग्छ। यसै कारणले गर्दा चेखभको कथामा स्वाभाविकता छ। स्वाभाविकता भनेको चाहिँ हुन सक्ने कुराहरू नि। मानिलिउँ एउटा पुरानो पुरानो कथाहरू हेर्नु नि, एउटा बाण हान्यो भने 10-12वटा बाण गएको जस्तो लाग्छ, त्यो हुनसक्छ र? होइन नि, त्यो स्वाभाविकता छैन। चन्द्रकान्त हेर्दा थाहा लाग्छ हामीलाई आकाशमा उडेको, त्यो स्वाभाविकता हुन सक्दैन। तर हेलिकप्टरमा उडेको देखायो भने फेरि स्वाभाविकता हो। त्यस्तो स्वाभाविकता बानकाको कथाहरू, चेखभको कथाहरूमा पाइन्छ। उनको कथाहरू कहिले पुरानो नहुने कालाजाई छन्, पुरानो नहुने, कहिले पनि पुरानो नहुने, सधैँ ज्वलन्त रूपमा बाँचीबर्ती रहनेलाई कालाजाई भनिन्छ, कालाजाई छन्। चेखभ एक सफल नाटककार पनि हुन्। उनले धेरै नाटकहरू पनि लेखेका छन्। उनको मृत्यु 1 जुलाई 1904मा 44 वर्षको उमेरमा भयो। अब हामी कथासार अनि कथा विश्लेषणपट्टि लाग्छौँ। र विद्यार्थी नानीहरू, मैले यहाँ ब्ल्याकबोर्डमा दुईवटा नक्सा बनाएको छु। यो बान्का हो अनि यो कथाकार हो। यो कथामा घरि कथाकार बोल्छ, घरि बान्का बोल्छ, घरि कथाकार बोल्छ, घरि बान्का बोल्छ। बान्काले आफ्नो जीवनको बारेमा ढुक्कैले कुरा वर्णन गरिरहँदैन अनि कथाकारले पनि बान्काको बारेमा वर्णन गरिरहँदैन। जस्तै उता गुरुप्रसाद मैनालीको परालको आगोमा जाउँ। गुरुप्रसाद मैनालीको परालको आगोमा कथाकारले भन्छ चामे यस्तो थियो, गौँथली मुखाली थिइन्, कथाकारले भनेको नि। तर गौँथलीले भन्दैन म मुखाली थिएँ भनेर। तर यसमा चाहिँ ठिक उल्टो, घरि बान्काले बाजेको बारेमा चिठी लेख्दै भन्छ, घरि कथाकारले बान्काको बारेमा भन्छ। त्यो कारण घरि कथाकार बोल्छ अनि घरि बान्का बोल्छ। अब कथाकार यही दुईटा कुराको आधारमा म कथा विश्लेषण गर्नपट्टि लाग्छु। कथाकारले बान्काको बारेमा भन्छ सबभन्दा पहिला। यो कथाकारले बान्काको बारेमा भन्छ। फर्स्ट, 9 वर्षको सानो नानी बान्का आलियाखिन मोचीकोमा काम गर्थ्यो। कथाकार बोल्दैछ है, बान्कालाई चिनाउँदैछ। 9 वर्षको सानो नानी बान्का आलियाखिन मोचीकोमा काम गर्थे। क्रिसमसको अघिल्लो रात आफ्नो मालिक मालिक्नीदेखि डराउँदै बान्काले पुरानो कलम र थोत्रे कागजमा बाजेलाई चिठी लेख्यो, कथाकारले भन्छ। अब कथाकारले बान्कालाई चिनाइसकेपछि बान्कालाई चिनाउने काम कथाकारले पुरा गरिहाल्छ। त्यसपछि फेरि बान्का बोल्छ। यति बेला चाहिँ बान्काले भन्छ, प्यारो बाजे मकारिक, तपाईँलाई बडा दिनको शुभकामना, ईश्वरले तपाईँलाई खुसी राखुन्, तपाईँ नै मेरो सबै हुनुहुन्छ। बान्काले चिठी लेख्न थाल्यो, तर चिठी कन्टिन्यू लेखेको कथामा देखाइएको छैन। चिठी त्यति लेख्दा लेख्दै बान्काले त्यति लेखिसकेपछि कथाकारले फेरि बान्काको बाजेको बारेमा भन्छ। अब यहाँ बान्काको बाजेको बारेमा भन्छ है कथाकारले। यहाँ बान्काको बाजे यसो बनाउनु मिल्छ। अब कथाकारले अघि बान्काको बारेमा भन्यो, अब कथाकारले फेरि बान्काको बाजेको बारेमा भन्छ। सुन्दा कथा सरल छ, तर कथाको बुनोट घरि बाजेलाई चिनाउँछ, घरि बान्कालाई चिनाउँछ र अलिक क्लिष्ट हुन सक्छ। बान्काको बाजे मकारिक उमेर 60-65 वर्षको थियो। कथाकार बोल्दैछ। दुब्लो अग्लो आँखा चिम्से, सधैँ हँसिलो, भान्सेहरूसँग गफ गर्ने, जिबारे भन्ने धनी मान्छेकोमा काम गर्थ्यो। नसुङ्ने फुर्तिलो थियो। राति बिउँ र कासता दुई कुकुरहरू लिएर घुम्ने गर्थ्यो। कथाकारको बारेमा भन्छ। अब फेरि बान्काले अघिको चिठी लेख्दै गर्दा चाहिँ बाजेको व्यवहार सम्झिन्छ। बिउँ सुँदो देखिन्थ्यो। बान्काले दुईटा कुकुर सम्झ्यो चिठी लेख्दै गर्दा। चिठी कहाँ लेख्दै थियो? त्यो उसको मालिककोमा, क्रिसमसको अघिल्लो दिन राति। बिउँ सुँदो देखिन्थ्यो। अरूको सम्मान गर्ने, चिनेको नचिनेको सबैलाई नम्र भएर हेर्ने, तर विश्वास गरिहाल्न चाहिँ नहुने, एक्कासी झम्टेर टोक्नु, कुखुरा चल्ला चोर्नु उस्ताद थियो। यस्तो बानी देखेर मानिसले दुईपल्ट झुन्डाएर कुटे पनि तर आफ्नो बानी छोडेन। चिठी सुरु भएको छैन। दुई लाइन चिठी लेखिसकेपछि बान्काले बाजेको कुकुरको बारेमा, बाजेसँग हिँड्ने राति हिँड्ने कुकुरको बारेमा सम्झ्यो। कथाकारले बान्काको बाजेलाई चिनायो, तर चिठी दुई लाइन लेखेर छोड्यो। अब फेरि बान्काले बाजेको बारेमा भन्छ। यो बाजेको बारेमा बान्काले भन्छ, यहाँ भन्छ, चिम्सो आँखा भएको बाजे गिर्जाघरको रोशनी हेर्दै होला। चिठी लेखेको होइन, बाजेलाई सम्झेको मात्रै हो। खुट्टा भुइँमा बजार्दै गफ गर्दै होला, जाडामा नोकर्नीहरूलाई जिस्काउँदै होला, नसको बट्टा स्वास्नी मानिसहरूलाई सुँघ्न लाउँदै होला। स्वास्नी मानिसहरू नस सुँघेर छिउ गर्दा बाजे खुसी हुँदो हो। कुकुरलाई पनि नस सुँघाउँथ्यो, कासताले छिउ गर्थ्यो, तर बिउले सुँघ्दैन थियो। बान्काले फेरि चिठी लेख्न थाल्यो। अघि चिठी छोडेको थियो नि त दुई लाइन, होइन त? अब फेरि चिठी लेख्न थाल्यो। अहिलेसम्म चाहिँ सम्झना हो। यसलाई कथामा फ्ल्यासब्याक भन्छ, अङ्ग्रेजीमा फ्ल्यासब्याक शैली भन्छ नि, सम्झना गर्यो उसले। हिजो राति मैले मालिकको नानी हल्लाउँदा हल्लाउँदै निदाएछु। अघि हामीले साहित्यिक परिचय पढ्दाखेरि विद्यार्थी नानीहरूले हामी रुसको सामाजिक अवस्थाहरू विषयमा कुरा गऱ्यौँ। रुसमा जार शासन थियो, समाजको अवस्था ठिक थिएन, राजनीतिक व्यवस्था ठिक थिएन, गरिब मान्छे गरिब थियो, अर्का घरमा सानो नानीदेखि काम गर्नु पर्थ्यो।
यहाँ पनि बान्का सानैदेखि अर्काको घरमा काम गर्नुपर्ने स्थिति छ। हिजो राति मैले मालिकको नानी हल्लाउँदा हल्लाउँदै निदाएछु, मालिकले साह्रो कुट्यो, केस तान्यो। अस्ति माछाको कत्ला झिक्न नजान्दा हेरिङ माछाको टाउको मेरो मुखमा हालिदिन्। अरू काम गर्नेहरूले मलाई भट्टीमा रक्सी लिन पठाउँछन्, मलाई गिजाउँछन् पनि, मलाई पेटभरि खान दिँदैनन्, मलाई ढोकाको छेउमा सुताउँछन् अनि राति नानी उठेर मैले हल्लाउनु पर्छ। म राम्ररी सुत्न पनि पाउँदिनँ। म तपाईँलाई बिन्ती गर्छु, हात जोड्छु, मलाई यहाँबाट लगिहाल्नुहोस्, नत्र म मर्नेछु। म भगवान्सित तपाईँको सधैँ प्रार्थना गर्नेछु। बान्काले चिठी लेख्दाखेरि आफ्नो बाजेकोलाई भन्छ, बाजे सम्झिँदै लेख्छन्। अब फेरि लेखकले बान्काको बारेमा भन्छ, यसले चिठी लेख्यो, चिठी छोड्यो, बिचमा समाप्त भएको छैन, फेरि यो लेखकले बान्कालाई चिनाउँछ। बान्काको आँखा आँसुले भरियो। चिठी लेख्दै गर्दा बान्काको सिचुएसन, अवस्था कस्तो थियो त्यो भन्छ। ऊ रुन थाल्यो, फेरि आँसु पुछ्यो र लेख्न थाल्यो। अब कथाकारले लेख्न थाल्यो, लेखेपछि चाहिँ उता बान्काले लेख्दै गरेको सिनमा पुग्छौँ हामी। बान्काले के लेख्छ भन्ने कुरा। बान्काले लेख्छ, म तपाईँको नस पिसिदिउँला, अहिलेकै चिठी कन्टिन्यू है, मैले काम बिगारेँ भने मलाई बेतले कुट्नुहोस्, म कारिन्दालाई भनेर जुत्ता सफा गर्ने काम गर्छु, फेडियाको साटो भेडा चराउने छु, म ठुलो भएर तपाईँको हेरचाह गर्नेछु, तपाईँको मृत्युपछि तपाईँको आत्माको शान्तिको निम्ति प्रार्थना गर्नेछु, जसरी मेरो आमाको निम्ति प्रार्थना गर्छु। तपाईँको मालिकको बडादिनको उपहार दिए त्यहाँको ओखर टिपेर मेरो हरियो बाकसमा हालिदिनु। तपाईँको मालिकले बडादिनको उपहार दिए त्यहाँको ओखर टिपेर मेरो हरियो बाकसमा हालिदिनु भनेको चाहिँ बान्काको बाजे मकारिक काम गर्ने ठाउँको मालिकले बडादिन अघिल्लो दिन लेख्दैछ नि त चिठी, अघिल्लो दिन चिठी लेखेकोले गर्दा भोलि क्रिसमसको उपहार दियो भने चाहिँ त्यो ओखर उपहार दिन्छ तिमीलाई, तपाईँलाई, त्यो चाहिँ मेरो बकासमा हालिदिनु भनेको नि, बाकसमा हालिदिनु। त्यो सानी केटी ओल्गाले सोधी भने बान्काको लागि भन्नुहोला। अब ओल्गाको बारेमा बान्काले भन्दैन, कथाकारले पनि भन्दैन। अहिले कथा सकिने सकिने बेलामा ओल्गाको बारेमा दुई चार लाइन हामी भेट्छौँ, त्यति बेला हामी ओल्गा चिन्छौँ। अब यहाँ कथाकारले बान्काको बारेमा फेरि बान्काको चिठी सक्यो, कम्प्लिट भएको छैन, चिठी त्यहीँ छोडिदियो उसले। अब फेरि कथाकारले बान्कालाई चिनाउँछ। बेला बेलामा बान्काले गहिरो सास फेर्थ्यो अनि झ्यालको ऐनामा हेर्थ्यो। किन झ्यालको ऐनामा हेऱ्यो होला भन्दा चाहिँ क्रिसमसको अघिल्लो दिन उसको मालिक गिर्जा गएको हुन्छ, मालिक फर्किनुभन्दा अगाडि नै चिठी लेखिसक्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दा ऊ डराउँदै चिठी लेखेकोले गर्दा चाहिँ घरिघरि झ्यालमा हेर्छ, झ्यालको ऐनामा हेर्थ्यो। अब चिठी लेखेको छैन, बाजेको याद आयो है, लेख्दा लेख्दा उसलाई बाजेको याद आयो। बाजेले बडादिनको निम्ति रुखको हाँगा लिन जाँदा बान्कालाई पनि सँगै लान्थे, जब बाजे र बान्का सँगै हुन्थ्यो। जाडोको दिनमा हाँगा काट्नुभन्दा अघि बाजेले चुरोट सल्काउँथे, नस सुँघ्थे, विचार गर्थे। त्यति बेला खरायो निस्क्यो भने पक्री पक्री त्यो लामपुचरे बास बदमासलाई भन्दै कराउँथ्यो। घर रुखको हाँगाले सजाउँथे। बान्काकी साथी ओल्गा खुसीले व्यस्त हुन्थे। बान्काको साथी रहेछ ओल्गा, अघि हामीले छोडेको छौँ नि ओल्गा। बान्काकी आमा जीवित हुँदा ओल्गाले बान्कालाई मिठाई दिन्थे, पढ्न लेख्न सिकाउँथे, नाच्न पनि सिकाएकी थिइन्। आमा मरेपछि बान्का टुरो भयो, बाजेसँग बस्न थाल्यो अनि उनलाई मोचीकोमा काम गर्न पठाइयो। अघि कुरा गरेको थियौँ, रुसको समाजमा त्यति बेला नानीहरूलाई अनि सर्वसाधारणलाई शिक्षा दिने व्यवस्था व्यवस्थित भइसकेको थिएन, यत्तिको विकसित भइसकेको थिएन, नत्र बान्कालाई पढाउने व्यवस्था हुन्थ्यो यहाँ। तर आमाको मृत्यु पछाडि बान्कालाई चाहिँ मोची कहाँ काम गर्नु पठाइयो। बान्काले फेरि लेख्न थाल्यो। बान्कालाई बाजेको याद आएपछि चिठी लेख्नु छोडेको थियो। अनि बान्काले बाजेको याद सकेपछि फेरि बान्काले चिठी कन्टिन्यू गर्छ। चिठी लेख्दै बान्काले बाजेलाई सम्झिँदै बिउँ र कासता दुईटा कुकुर ओल्गा सम्झिन्छ। फेरि एकछिन सम्झिनु छोड्छ, चिठी लेख्छ, सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै गरेको सिन छ। बान्काले फेरि लेख्न थाल्यो, प्यारो बाजे मकारिक चाँडो आएर मलाई झट्ट लैजानुहोस्, मलाई यहाँ रात दिन कुट्छ, म सधैँ भोकै हुन्छु, म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ। अस्ति मलाई मालिकले टाउकोमा हिर्काएर बेहोस बनायो, मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। यो लहर विद्यार्थी नानीहरूले याद गर्नुपर्ने, मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। भरे कथाको मूल भाव लेख्नुपर्ने भयो परीक्षामा सोध्यो भने यो लहरलाई, बान्काको यो भनाइलाई जस्ताको तस्तै उद्धृत गर्न सकिन्छ। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ, औ भान्से र गाडीवानलाई सम्झना भनिदिनु होला। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। यो लहरले के देखाउँछ भने रसियामा जार शासनको समयावधिमा मानिसहरूलाई कुकुर सरह गनिन्थ्यो अथवा मानिसको जीवन साधारण मानिसको जीवन चाहिँ कुकुरको जस्तो ठानिन्थ्यो। औ भान्से र गाडीवानलाई सम्झना भनिदिनु होला, मेरो बाजा कसैलाई पनि नदिनु होला। बान्काको बाजा कसैलाई नदिनु भनेर बाजाको लोभ गर्दै उसले भन्छन्। अब फेरि कथाकारले बान्काको बारेमा भन्छ यहाँ। अहिले बान्काले बाजालाई चिठी लेख्दै थियो, अब कथाकारले बान्काको बारेमा भन्छ। त्यसपछि बान्काले चिठी पट्याएर खाममा बन्द गर्यो, ठेगाना लेख्यो, मेरो बाजेको गाउँ बाजे मकारिक। उसलाई ठेगाना के लेख्नुपर्छ केही ज्ञान थिएन। मेरो बाजेको गाउँ बाजे मकारिक भनेर ठेगाना लेख्यो। ऊ खुसी भयो किनभने चिठी लेख्दा कसैले रोकेन, उसलाई चिठी लेख्नुदेखि कसैले रोकेन, ऊ डराउँदै चिठी लेखिरहेको थियो। बान्कालाई कसैले बताएको थियो चिठी लेटर बक्समा हाल्नुपर्छ, बजारको लेटर बक्समा, गाडीले लगेर संसारमा बाँडिदिन्छ। कोही एकजना मान्छेले बान्कालाई भनेको थियो गाडीले लान्छ त्यो लेटर बक्समा हालिदिएको छ भने चाहिँ भनेर कुरा भएको थियो। चिठी लेटर बक्समा हाल्यो अनि निन्द्रामा पर्यो। त्यति चिठी लेखेको लेटर बक्समा हाल्यो अनि बान्का निदायो। सपनामा बान्काले देख्यो बाजे मकारिकले खुट्टा हल्लाउँदै भान्सेलाई चिठी पढेर सुनाउँदै थियो। चिठी कहाँ पुग्यो भन्ने कुरो कथाकारले भन्दैन, तर सपनामा चाहिँ बान्काले चाहिँ लेटर बक्समा आफूले हालेको चिठी चाहिँ बाजेले भान्साघरमा, त्यो बाजे काम गर्ने मान्छेको भान्साघरमा खुट्टा हल्लाउँदै सुनाउँदै थियो। चिठी पढेर मकारिकलाई खुट्टा हल्लाउँदै सुनाउँदै थियो। र यहाँ के देखिन्छ भने बान्काको बाजे पनि काम गर्ने, बान्का पनि काम गर्ने, एउटा गरिब जीवन चाहिँ रसियाको त्यस समयको गरिब जीवन चाहिँ कस्तो थियो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। शब्दार्थ, मोची जुत्ता बनाउने तथा जुत्ता सिउने काम गर्ने व्यक्ति, फर्मा ढाँचा, जुत्तामा काँटा आदि ठोक्नुपर्दा जुत्तालाई अडाएर राख्ने औजार, त्यो जुत्ता बनाउनु अगाडि काठको एउटा हुन्छ नि, त्यो ठ्याक्कै छाला मिलाएर राख्नुपर्ने त्यो फर्मा। सर्वस्व सबै, सम्पूर्ण भए जति सबै, फुर्तिला कामकाजमा छिटो तथा जाँगरिलो, थुतुनो मुख, द्वेष डाहा ईर्ष्या शत्रुता, नराम्रो वा अहित चिताउने, कोक्रो नानी सुतार हल्लाउने चोया बेत तार आदिले बनेको वस्तु, सुप दाल गेडागुडी आदिको झोल, कारिन्दा क्लर्क कर्मचारी, रइस सम्पन्न व्यक्ति धने मान्छे, लामपुच्छरे लामो पुच्छर भएको कुनै प्राणीहरू लामो पुच्छर भएको, टुरा आमा बाबु नभएको अनाथ, डाकौला डाक वा चिठी बोक्ने मान्छे पोस्टम्यान। बहुविकल्पित प्रश्न, उत्तर छैन। अस्तिदेखि मैले यो मल्टिपल चोइसको चाहिँ उत्तर लेखेको छुइनँ। एन्तोन चेखवको जन्म कहिले भएको थियो? 2। एन्तोन चेखवको जन्म कहाँ भएको थियो? 3। एन्तोन चेखवको मृत्यु कहिले भएको थियो? बान्का कुन विधाको रचना हो? बेसी जस्तो विद्यार्थीहरूले यस प्रश्नको उत्तर सही लेख्दैनन्। बान्का कुन विधाको रचना हो भनेको चाहिँ साहित्यको कुन चाहिँ ठाउँमा पर्छ यो साहित्यको के हो यो भनेको, कथा हो कि कविता हो कि उपन्यास हो कि खण्डकाव्य महाकाव्य के हो भनेको विधा भनेको। यो बान्का कुन विधाको रचना हो? बान्का कथा विधाको रचना हो लेख्नुपर्छ। बान्का कसको रचना हो? एन्तोन चेखवको लेख्नुपर्छ। बान्काको बाजेको नाम के थियो? मकारिक। म भगवानसित तपाईँको निम्ति सधैँ प्रार्थना गर्नेछु। सन्दर्भित पाठका लेखक को हुन्? सन्दर्भित पाठका लेखक एन्तोन चेखव हुन्। पक्री पक्री त्यो लामपुच्छरे बदमासलाई, लामपुच्छरे केलाई भनिएको? कथामा लामपुच्छरे केलाई भनिएको? खरायोलाई भनिएको हो। अब प्रश्नमा जाउँ। प्रश्न सङ्ख्या 1। अघिको सर्ट क्वेसन जुन मल्टिपल चोइस छ यो चाहिँ तपाईँहरूको नानीहरूले एउटा छुट्टै ग्रुप एमा गर्नुपर्छ अनि यो बहुविकल्पित प्रश्न चाहिँ ग्रुप एमा र यो प्रश्न सङ्ख्या 1 देखि चाहिँ ग्रुप बीमा दुईटा छुट्टा छुट्टै क्वेसन पेपरमा हुन्छ, नानीहरूले छुट्टै गर्नुहोस्। यो तलका क र ख मध्ये कुनै एउटा गद्यांशको प्रश्नका उत्तर 2 देखि 3 वाक्यभित्रमा लेख्नुहोस्। यो 2 मार्क्सको हुन्छ।
प्रश्न सङ्ख्या 1 को क, प्यारो बाजे मकारिक म कहाँ चाँडा आउनुहोस्, प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको हो? उक्त पाठको लेखक को हुन्? उत्तर, प्रस्तुत गद्यांश बानका पाठबाट निकालिएको हो। उक्त पाठको लेखक एन्टन चेखव हुन्। प्रश्न सङ्ख्या 2, यहाँ प्यारो बाजे भनेर कसले कसलाई सम्बोधन गरिएको हो? उत्तर, प्यारो बाजे भनेर बान्काको बाजे मकारिकलाई सम्बोधन गरिएको हो। ख, ठन्डाले जमेका नाकको लागि त यो दबाई नै हो, प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको हो? उक्त पाठको लेखक को हुन्? उत्तर, प्रस्तुत गद्यांश बान्का पाठबाट निकालिएको हो। उक्त पाठको लेखक एन्टन चेखव हुन्। 2, यहाँ दबाई केलाई भनिएको हो? यहाँ दबाई भनेर नसलाई भनिएको हो। र नानीहरू, आज हामी एन्टन चेखवद्वारा रचित कथा बान्का पढ्यौँ र आजको क्लास यति नै समाप्त गर्छौँ। धन्यवाद।